अच्छा किराँतजी, तपाईँलाई त डाक्टर किराँत पनि भन्दो रहेछ।
हजुर। हजुर।
यो डाक्टर चाहिँ किन भनेको हो तपाईँलाई?
खासमा चाहिँ मैले एक्चुअली म चाहिँ पढेर चाहिँ होइन, तर म चाहिँ यो सबै जानकारी चाहिँ मेरो बाउ बाजे कोपा कोमाले नै सिकाएर चाहिँ यो दबाईहरूले चाहिँ यस्तो यस्तो हुन्छ भनेर भन्दा चाहिँ दुनियाँलाई मैले जाति पारेको छु, सन्चो बनाएको छु। डक्टरकै रूपको मलाई चाहिँ मान्य गर्नेहरूले चाहिँ मान्छ।
कति कति के के चाहिँ निको पार्नु भएको छ हौ तपाईँले अहिलेसम्म?
थुप्रै सर्केको मड्केकोदेखि ल्याएर अब इत्यादि के को बिमार छ है, विशेष गरी हात खुट्टा दुख्नेदेखि ल्याएर सर्केको मड्केकोमा त्यसलाई तानक तुनुक पारेर कुन चाहिँ दबाई चाहिँ त्यो बिमारीलाई चाहिँ दिनुपर्ने, त्यो बिमारहरू चाहिँ मैले चाहिँ सन्चो बनाएको छु, निको बनाएको छु र मलाई सबैले पनि भन्छ। र
सिक्किमतिरबाट पनि आउँदो रहेछ तपाईँ भएकोमा त है?
आउँछ आउँछ। सिक्किम पनि म 16 वर्ष बसेको। हेर्नुहोस्, यो जुन चाहिँ झाँक्री फल्स भन्छ, राङ्का जाने रोड, यसमा बसेको। र त्यतातिर पनि हजुर, त्यतातिर चाहिँ म एउटा सानो लगानी थियो र प्लस आइतबार र बिहान बेलुका बिमारीलाई पनि म उपचार गर्नु जान्थेँ, साथै दबाईहरू पनि दिन्थेँ।
त्यहाँ व्यापारै गर्नुहुन्छ तपाईँले?
र अब यो पनि अभ्यास गर्नु निकै टाइम लाग्छ।
अच्छा, तपाईँले यो देवी देउराली झारफुकको पनि अभ्यास गर्नुहुन्छ तपाईँले?
गर्छु गर्छु। हिजो अस्ति मैले मकै कसरी चाहिँ धुप धुवार लगाएको थिएँ, त्यो पनि तपाईँहरूले मेरो भिडियो हेर्नुभयो होला। अब यो भदौमा पनि म मेरो घरको पित्रा गर्छु। पित्रा गर्दा मलाई हेर्नुहोस्, यो बेगर चाहिँ म गर्दिनँ।
यो चाहिँ के हो डाक्टर साहब?
यो चाहिँ वाबुक भन्छ हाम्रो कुराबाट, खासमा पार्वतीबाट चाहिँ के भन्छ
ए हजुर।